यहाँलाई नेपाल आज .com स्वागत छ।
धन्यवाद।
सर्वप्रथम त म यहाँलाई के प्रश्न राख्न चाहन्छु भने तपाईहरुको पार्टी भूमिगत हो कि खुला हो?
धन्यवाद। मैले तपाईँले भनेको प्रश्नमा हाम्रो कुरा के छ भने हाम्रो पार्टी हामीले भूमिगत भन्ने शब्द नै खारेज गरेका छौँ। आठौँ महाधिवेशन जो रोल्पाको थबाङमा भएको थियो, त्यो पार्टीले त्यो महाधिवेशनले नै के चाहिँ भन्यो भने हामी अब यो भूमिगत भन्ने शब्द अहिलेको चाहिँ सन्दर्भमा हामीले जो कार्यदिशा ल्याएका छौँ, हामीले एकीकृत जनक्रान्तिको कार्यदिशा, यो कार्यदिशा अनुरूपको यसको चाहिँ रूप अनुसारको सार मिलाउनुपर्छ। त्यसकारण चाहिँ हामीले यो चाहिँ भूमिगत भन्ने शब्द अलि बढी चाहिँ के भन्दाखेरि दुश्मनहरूले अलिक प्रोभोकेटिभ गर्ने होइन, अलि बढी होइन, हाम्रो अर्धभूमिगत पनि होइन, हामीले भूमिगत भन्ने शब्द नै हामीले त्यसलाई खारेज गरिदिएका छौँ हामीले त्यसलाई होइन।
भनेपछि अर्ध भूमिगत भन्दा चाहिँ हुन्छ होला। अरू कुनै पर्यायवाची छ कि?
अब एउटा सन्दर्भमा चाहिँ के भने अब त्यसका कार्यशैलीहरू होइन, दुश्मनले अथवा यो राज्यले हाम्रा विरुद्ध जुन दमन बढाइराखेको छ त्यो उसमा आफ्ना कार्यशैलीहरू बदल्ने कुरा चाहिँ एउटा कुरा भयो। तर भूमिगत भनेर चाहिँ हामीले चाहिँ हामी हाम्रो पार्टीलाई भूमिगत बनाउनुपर्छ भनेर अलि एक्सट्रिममा जो चाहिँ व्याख्या गर्ने र प्रोभोकेटिभ गर्ने र त्यसको नाउँबाट अनि दमन गर्ने जुन चाहिँ विगतमा एउटा परम्परा छ, राज्यको जो परम्परा छ, अनि त्यसलाई हामीले खारेज गरेका छौँ र हामी जनताको बिचमा छौँ। हामी भूमिगत छैनौँ, हामी जनताको बिचमा छौँ।
त्यो त हिजो 10 वर्ष जनयुद्धको क्रममा पनि माओवादीले त्यसै भन्थ्यो नि, तर ऊ त भूमिगत थियो।
होइन, 10 वर्षको जनयुद्धको उसमा पनि जस्तो त्यति बेलाको तत्कालीन चाहिँ काङ्ग्रेस एमालेहरूले होइन जो सत्तामा थिए र उनीहरूले चाहिँ के आरोप लगाएको थिए भन्दाखेरि अब माओवादी पार्टी जङ्गलमा छ भनेर भन्थे। भूमिगत भन्दा पनि उनीहरूको चाहिँ त्यतिखेर चाहिँ एउटा पपुलर शब्द भनेको, लोकप्रिय शब्द भनेको माओवादीहरू जङ्गलमा छ भनेर भन्थे, जङ्गलमा छन्, जङ्गलबाट युद्ध लडिरहेका छन् भन्थे। तर त्यत्रो 10 वर्षमा हामीले चाहिँ लड्यौँ, हामीले सङ्घर्ष गऱ्यौँ, युद्ध गऱ्यौँ हामीले है, त्यो सशस्त्र सङ्घर्ष गऱ्यौँ। त्यो जङ्गलमा बसेर चाहिँ गरेको कुरा होइन, त्यो जनताकै बिचमा, जनताकै झोपडीको बिचमा बसेर चाहिँ गरेको चाहिँ लडाइँ थियो, त्यो सङ्घर्ष थियो है। त्यस कारण त्यसलाई एउटा के अरे अलिकति त्यसलाई डाइभर्ट गर्नको निम्ति, जनतामा एउटा चाहिँ नराम्रो मेसेज दिनको निम्ति है, अनि एउटा चाहिँ के भन्दाखेरि त्यस्तै खालको एउटा चाहिँ अदृश्य शक्ति हो यो, खास जनताको चाहिँ एउटा चाहिँ नेतृत्व गरिरहेको छैन भनेर होइन, त्यसलाई चाहिँ डाइभर्ट गर्नको निम्ति गरिएका ती चाहिँ प्रयोगहरू थिए, ती शब्दहरू चाहिँ प्रयोग गरिएका शब्दहरू हुन्।
अब यहाँले भन्नुभयो पार्टी भूमिगत छैन, जनताको बिचमा छ भन्नुभयो होइन। हरेक राजनीतिक दलका जस्तो उदाहरणको कङ्ग्रेस, अब अहिले त नेकपा भनौँ, एमाले र माओवादी मिले, मधेसी शक्तिहरू, मोहन वैद्यको पार्टी आदि इत्यादि जति पनि पार्टीहरू छन्, यी सबै पार्टीहरूका अध्यक्षहरू विभिन्न टेलिभिजनमा जान्छन्, विभिन्न सार्वजनिक कार्यक्रममा जान्छन्, आफ्नो विचार राख्छन्, मन्थन गर्छन्, चिन्तन गर्छन्। तपाईँहरूको पार्टीको अध्यक्ष कहाँ हुनुहुन्छ, महासचिव?
होइन, हामीले खास गरेर तपाईँले भनेको प्रश्नमा चाहिँ हामीले चाहिँ सबभन्दा बढी जनताको बिचमा बसेर सङ्घर्ष गर्ने अथवा वैचारिक राजनीतिक सङ्घर्ष गर्ने हामीले नै चाहिँ एउटा क्रान्तिकारी शक्तिले नै बढी छिटो गर्छ त्यो, होइन, त्यो स्वाभाविक रूपमा
होइन, यो त कुरा हामीले बुझ्यौँ। मैले भन्न खोजेको हजुरलाई, जस्तो हरेक राजनीतिक दलका शीर्षस्थ नेताहरू, कोही अध्यक्ष कोही महासचिव, तपाईँहरूको हकमा महासचिव, अरू सबै राजनीतिक दलका अध्यक्षहरू सार्वजनिक प्रोग्राममा जानुहुन्छ, टेलिभिजन रेडियोमा इन्टरभ्यू दिनुहुन्छ, जनताको बिचमा पुग्नुहुन्छ देखिने गरी। तर तपाईँहरूको महासचिव चाहिँ खोइ त जनताको बिचमा किन देख्दैन हामी चाहिँ?
होइन,
तपाईँहरूले मात्रै देख्ने जनताको बिचमा हुनुहुन्छ उहाँ।
त्यो ठिक हो तपाईँले भनेको कुरामा चाहिँ के भने चाहिँ हामीले हाम्रो चाहिँ महासचिव जनताकै बिचमा हुनुहुन्छ होइन। अरू पार्टीहरू चाहिँ अब र हाम्रो पार्टीको रूपमा तात्विक रूपमा चाहिँ भिन्नता चाहिँ छ। हामी एउटा के भने एउटा हाम्रो पार्टी, हाम्रो पार्टीको सिद्धान्त, हाम्रो पार्टीको विचार, राजनीति भने के भने हामी यो प्रतिक्रिया राजसत्तालाई पल्टाएर होइन, त्यसको सट्टामा हामी जनगणतन्त्र ल्याउन चाहन्छौँ हामी होइन, हामीले वैज्ञानिक समाजवाद स्थापना गर्न चाहन्छौँ। त्यसकारण चाहिँ अब यो के भने स्वाभाविक हिसाबले उनीहरूले चाहिँ के भन्दाखेरि हामीलाई त एउटा चाहिँ खुला रूपमा हैन एउटा चाहिँ युद्धको घोषणा गरे जस्तो, युद्धको ऐलान गरे जस्तो हैन, उनीहरूले त्यो जो गरिराखेका छन्। त्यस कारणले के भने हामी जसरी खुला रूपमा अरू पार्टीका नेताहरू, शीर्ष नेताहरू जसरी खुला रूपमा चाहिँ जान सकिराखेका छन्, त्यस्तो चाहिँ त्यसरी हामीले जान दिइराखेको छैन। हामीलाई संविधानले जो अधिकार दिएको छ हैन, खास गरेर चाहिँ हामी त अहिले नै युद्धको घोषणा गरिसकेका त छैनौँ, हामीले बन्दुक उठाइसकेका त छैनौँ।
यो संविधानले
हामीले चाहिँ
बम हान्ने अधिकार दिएको छ र तपाईँहरूले बम हान्नुहुन्छ भन्ने छ आरोप मान्छेहरूको।
बम भने त हतियारभित्र पर्दै नपर्ने चिज हो बम भने हैन। बम भने तपाईँको चाहिँ अब यो जस्तो बन्दुकको कुरा भयो, राइफलको कुरा भयो हैन, त्यस्ता जो अत्याधुनिक हतियारहरू कुरा हुन्छन् त्यो हतियारभित्र पर्ने चिज होइन त्यो बम भने चाहिँ।
बम चाहिँ हतियार होइन
तर के हो भने त्यो जनताको एउटा आक्रोश हो। जनताको चाहिँ जनताले चाहिँ जो यो व्यवस्थाले जे चाहिँ गरेको छ, यो चाहिँ समाजवाद उन्मुख तपाईँको संविधान भनेको छ है, यो चाहिँ के भने संविधानले दिएको छ। जनताको तपाईँको चाहिँ जो अवस्था छ नि अहिले तपाईँको यो देश अर्धसामन्ती र एउटा चाहिँ नव औपनिवेशिक अवस्था छ, जनताको जो उत्पीडनको अवस्था छ हैन, जनताले चाहिँ तपाईँको बोल्न पाउने चाहिँ तपाईँको चाहिँ स्वतन्त्रतामाथि यो हनन गरिएको छ, त्यसमाथि प्रतिबन्ध जस्तो चाहिँ लगाइएको छ, निषेध गरिएको छ र त्यसको आक्रोशको चाहिँ एउटा चाहिँ प्रतिवादमा है आक्रोशको स्वरूप चाहिँ आक्रोश स्वरूप चाहिँ तपाईँको चाहिँ पड्काइएका चाहिँ यो तपाईँको साङ्केतिक कुराहरू हुन्। यिनीहरू चाहिँ बमहरू जहाँ जहाँ तपाईँको अहिले देशव्यापी रूपमा चाहिँ बमहरू विस्फोट भएका छन्।
भनेपछि बम पड्काएको तपाईँहरूले नै हो।
बम त जनताले पड्काएको कुरा पर्छन्, जनताले बम पड्काइ किन जनताले तपाईँको जनतामाथि जो चाहिँ जब दमन हुन्छ नि है, त्यसको त जनताले स्वतः तपाईँको एउटा प्रतिरोध गर्छ।
बम आफू पड्काउने, तपाईँहरू चन्दा प्रकरणमा आफू मुछिने अनि लगेर डम्पिङ लगेर दोष चाहिँ जनताको टाउकोमाथि थोपर्दिने, यो त भएन नि त।
होइन, यसो हो, यो तपाईँहरूको चाहिँ के भने जस्तो चाहिँ अहिले मतलब प्रतिक्रियावादीहरूले अथवा तपाईँको चाहिँ होइन हाम्रा विरोधीहरूले यो अलिकति त्यसलाई चाहिँ अर्को ढङ्गले व्याख्या गर्ने अथवा भ्रम सिर्जना गर्ने, जनतामा भ्रम सिर्जना गर्ने ढङ्गले चाहिँ तपाईँको चाहिँ यी कुराहरू हामीमाथि लगाइएका आरोपहरू हुने यी कुराहरू चाहिँ है यथार्थमा कुरा के हो भन्दाखेरि चाहिँ हामीले
यहाँले भन्नुभयो बम कुनै हतियार होइन, जनताले बम पड्काएका हुन्। त्यो जनताले पड्काएको बमको नैतिक जिम्मेवारी तपाईँहरूको पार्टीले लिन्छ?
त्यसो जनताले पड्काएको कुरामा जनताले स्वतः चाहिँ तपाईँको चाहिँ जनतालाई चित्त बुझेन है, जनतालाई अन्याय भयो, जनतालाई तपाईँको अत्याचार भयो, जनतालाई उत्पीडन भयो भने है जनताले चाहिँ तपाईँको चाहिँ जे पनि गर्न सक्छ। जनताले
अर्थात् यस्तो पनि भन्न सकिएला नि त, ती
मतलब चाहिँ तपाईँको के अरे सत्ताहरू चाहिँ तपाईँको चाहिँ पल्टाएका चाहिँ इतिहासहरू छन्, चाहिँ उदाहरणहरू छन् हैन। रुसको चाहिँ तपाईँको जारशाहीको सत्ता पल्टायो, जनताले पल्टायो है, त्यो त चाहिँ लेनिनले कम्युनिस्ट पार्टी त्यसको नेतृत्व गर्यो। रुसको च्याङ्काइसेको चाहिँ सरकार है, त्यसको माओले नेतृत्व गर्नु, जनताले सत्ता पल्टाइदिए। झन् ठुला ठुला त आफूलाई मै हुँ भन्ने पुँजीवादी शक्तिहरू पनि है तपाईँको के सत्ताहरूलाई पनि चाहिँ तपाईँको पल्टाइन्छन्, डालिदिन्छन् तपाईँको चाहिँ है। जनता तपाईँको जनता नै महान हो, जनता नै सर्वेसर्वा हो। तब जनतामाथि तपाईँको चाहिँ अन्याय अत्याचार हुन्छ, उत्पीडन हुन्छ है, जनतामाथि जनतालाई तपाईँको चाहिँ जनतालाई चाहिँ के अरे जनताका आवश्यकताहरू परिपूर्ति हुँदैनन् भने है जनताले जनताको आफ्नो चाहिँ जो चाहिँ हुन्छ आक्रोश हुन्छ, जनताले आफ्नो आक्रोश तपाईँ पोख्छ चाहिँ सडकमा पोख्छ है। त्यो अनुसारको त्यसको नेतृत्व गर्ने एउटा अग्रगामी चाहिँ पार्टीले एउटा क्रान्तिकारी शक्तिले नेतृत्व गर्ने चाहिँ कुरा हो हैन। एउटा क्रान्तिको नेतृत्व गर्ने अथवा तपाईँको चाहिँ हैन परिवर्तनको नेतृत्व गर्ने एउटा पार्टीले नेतृत्व गर्छ। तर जनताले तपाईँको चाहिँ जनतामाथि तपाईँको चाहिँ उत्पीडन भयो भने त जनताले त चाहिँ विभिन्न ढङ्गले आफ्नो चाहिँ आक्रोशहरू त पोख्छ नि, त्यो त स्वाभाविक कुरा हो त्यो चाहिँ। त्यस कारण हामीमाथि जुन लगाइएको आरोपहरू छन्, जस्तो चन्दाका कुराहरू जो छन् हैन, तपाईँको चाहिँ यो बम पड्काउने जो कुराहरू छन् है, जस्तो हामी त्यो खारेजी अभियानमा त्यसको चाहिँ हामीले नेतृत्व गऱ्यौँ, हामीले जनताले बम पड्कायो त्यसको हामीले नेतृत्व गऱ्यौँ हामीले चाहिँ है।
अहिले त्यो तपाईँहरूले गरेको होइन।
जस्तो तपाईँको चाहिँ 3 चरणको चुनाव भयो, स्थानीय चुनाव भयो, त्यस पछाडि चाहिँ प्रदेशको चुनाव भयो, त्यसपछि है जनप्रतिनिधि को केन्द्रीय जनप्रतिनिधि सभा चुनाव भयो। यो चुनावहरूमा तपाईँको चाहिँ देशैव्यापी रूपमा चाहिँ जो चाहिँ श्रृङ्खलाहरू भए है, त्यस चाहिँ श्रृङ्खलाहरूमा चाहिँ हामीले नेतृत्व गरेको, हामीले अपिल गरेको जनतालाई चाहिँ।
एउटा कुरा बताइदिनुहोस् त, जस्तो जहाँ जहाँ बम पड्काइन्छ मान्छेहरू पक्राउ पर्छन्, अनि ती पक्राउ परेका नेत्रविक्रम चन्द नेतृत्वको नेकपाका कार्यकर्ताहरू हुन्छन्।
अनि तपाईँहरू भन्नुहुन्छ जनताले, जनता त हुन्, ती कार्यकर्ता पनि जनता नै हुन्, तर तपाईँहरूको सदस्यता लिएका जनताहरू हुन्। तपाईँको सदस्यता लिएका जनताहरूले बम पड्काउँछन् अनि त्यसको दोष चाहिँ जनतालाई दिन पाइन्छ?
होइन, हामीले जनतालाई दोष दिएका छैनौँ। हामीले चाहिँ जनतालाई हामीले के गरेका छौँ भने हामीले के भने यो प्रतिक्रियावादी सत्ता, यो सत्ता चाहिँ तपाईँको पुरानो सत्ता है, जसले तपाईँ यो परिवर्तन तपाईँ हिजोको विभिन्न कालखण्डहरूमा चाहिँ यो भए होइन, सङ्घर्ष जनता नेपाली जनताले सङ्घर्ष गर्यो, त्यो 7 सालमा पनि गर्यो, त्यो 17 सालमा गर्यो, त्यो 28 सालमा चाहिँ होइन, अहिलेका चाहिँ भनौँ तत्कालीन चाहिँ मालीहरूले चाहिँ त्यति बेला झापाको चाहिँ युद्ध नै, झापाको सङ्घर्ष नै गरे होइन, झापा काण्ड भयो त्यति बेला 28 सालमा। त्यस पछाडिका तपाईँको चाहिँ अनि त्यसपछि 35-36मा भयो है, 45-46मा भयो चाहिँ 10 वर्ष 52 सालमा 10 वर्षको जनयुद्ध भयो, त्यसपछि 62-63को जनआन्दोलन भयो।
त्यो इतिहास त हामीलाई थाहा छ।
यी समग्रमा के भने जनताले आमूल परिवर्तनको निम्ति चाहिँ एउटा चाहिँ जनताले सङ्घर्ष गरेका थिए। जनताले त्यो सङ्घर्षको प्रत्याभूति जनताले प्राप्त गर्न चाहिँ गर्नुपर्छै पर्दैन, जनताले पाउनुपर्छै पर्दैन। जनताले त्यो अधिकारहरू जनतालाई चाहिँ तपाईँको प्रत्यक्ष चाहिँ उनीहरूको जीवन व्यवहारमा तपाईँको उनीहरूको परिवर्तन हुनुपर्छै पर्दैन उनीहरूको चाहिँ है। तर जनताको तपाईँ हेर्नुहोस्, तपाईँ त्यो जनताको जीवनमा कहीँ पनि परिवर्तन भएको छैन। उल्टो तपाईँको के छ भन्दाखेरि जनता दिन प्रतिदिन
जनताको जीवनमा परिवर्तनको कुरा गर्नुभयो, जनताको जीवनमा परिवर्तन नेपाल बन्दको आह्वान गरेर हुन्छ, शैक्षिक संस्था बन्द गरेर हुन्छ, त्यो काम तपाईँहरूको पार्टीले गर्दैछ।
होइन, हामीले त्यो के हो भने जब हामीले तपाईँको हामी त के भने एउटा चाहिँ क्रान्तिकारी शक्ति हो, क्रान्तिकारी पार्टी हो, जनताको आवाज हामीले चाहिँ होइन हामीले उठाइराखेका छौँ हामीले चाहिँ होइन। तर त्यो आवाजलाई तपाईँको नसुन्ने त चाहिँ बलात् त्यसलाई एउटा चाहिँ दमन गर्न खोज्ने है, दमन गर्ने तपाईँको चाहिँ गिरफ्तार गरेर दमन खोज्ने, झुट्टा मुद्दा लगाएर दमन गर्न खोज्ने है, अनि जेलमा सडाएर चाहिँ दमन गर्न खोज्ने। र त्यो चाहिँ के भन्दा राज्यले जो चाहिँ हामीमाथि बारम्बार त्यसो जो गरिराखेको छ होइन, त्यसको सट्टामा हामीले चाहिँ राज्यलाई के भन्नु चाहिँ गरेर हामीले सचेत गराइरहेका छौँ कि जनताको आवाजहरूले तिमीले सुन, तिमीहरूले जनताको आवाजहरूलाई, जनताको आवाजहरूको तिमीले एड्रेस गर, जनताको आवाजहरू सम्बोधन गर तिमीहरूले चाहिँ होइन। यो
अहिलेको परिवेशमा यहाँलाई भन्न चाहन्छु, यहाँले भनेकै कुरालाई म जोड्छु, राज्यले दमन गर्यो भन्ने तपाईँहरूको कुरा छ। अहिले सरकारमा एउटा पार्टी छ, नेकपा अन्डरलाइन, त्यो पार्टीले सरकार चलाइरहेको छ। बाँकी सबै कि प्रतिपक्षमा छन् कि प्रतिपक्षमै छैनन्, कोही संसदमै छैनन्। धेरैवटा राजनीतिक दलहरू दर्ता भएका छन्। ती कुनै राजनीतिक दलले चाहिँ हामीमाथि राज्यले नभन्ने, तपाईँहरूले मात्रै दमन गरेर भन्ने, तपाईँले के काम त्यस्तो गर्नुभयो? तपाईँहरूले गरेको पनि त केही छ होला जस कारणले गर्दाखेरि राज्यले धरपकड गरिरहेछ, बम पड्काउनु भएको छ। अन्त धरपकड गर्छ त, अरूलाई चाहिँ त्यो आरोप नलाग्ने, अरूलाई चाहिँ त्यो आरोप सरकारलाई नलगाउने, तपाईँहरू मात्रै लगाउने भनेपछि तपाईँहरू मात्रै कैफियत होला नि केही।
होइन, त्यसो होइन। त तपाईँहरूले यो के भने एउटा हामीले यसलाई अलिकति उसमा बुझ्नुपर्छ, एउटा सिलसिलेबारमा बुझ्नुपर्छ एउटा चाहिँ है। त्यो त हामीले 10 वर्षको जनयुद्धको चाहिँ प्रक्रियाबाट हामी गुज्रेर आयौँ, त्यस पछाडि चाहिँ हामी शान्ति प्रक्रिया, वृहत शान्ति प्रक्रियामा आयौँ होइन। वृहत शान्ति प्रक्रियामा चाहिँ त्यसको वृहत शान्ति प्रक्रियाको सम्झौता के थियो त्यहाँ होइन। र त्यस पछाडि चाहिँ तपाईँको यी सबै क्यान्टोनमेन्टमा जनमुक्ति सेनाहरू क्यान्टोनमेन्टमा गएर त्यसको एउटा तपाईँको चाहिँ समायोजनसम्मको प्रक्रिया र पछि तपाईँको चाहिँ होइन यो समग्र प्रक्रियामा चाहिँ आउँदाखेरि हाम्रो पार्टी हामीले चाहिँ हाम्रो 52 सालको जब हामीले जनयुद्ध सुरु गरेका थियौँ त्यति बेला हामीले जे चाहिँ तपाईँको चाहिँ एजेन्डा उठाएका थियौँ हामीले, त्यति बेला त्यो एजेन्डा तपाईँको चाहिँ होइन त्यो लाई सम्बोधन गरिएन। त्यहाँनिर प्रचण्ड बाबुरामहरू चाहिँ त्यो गरे चाहिँ तपाईँको विचलन भयो उनीहरू होइन। र चाहिँ हामीले मूल रूपमा चाहिँ तपाईँ राज्यको पुनर्संरचनाको कुरा उठाएका थियौँ, जातीय क्षेत्रीय लिङ्गीय है यो चाहिँ समस्याको कुराहरू उठाएका थियौँ। यो समस्यामा तपाईँको चाहिँ त्यो तपाईँको समस्या सम्बोधन गर्ने कुरा भएन कि फेरि उही संसदीय व्यवस्था फर्किएर फेरि संसदीय व्यवस्थामा चाहिँ जाने काम, प्रचण्ड बाबुराम फेरि संसदीय व्यवस्थामा गए, संसदवादमा गएर फर्के, त्यही संसदवादको विरुद्धमा चाहिँ बन्दुक उठाइएको थियो। र कारण त्यो समस्या चाहिँ हाम्रो पार्टीभित्र, त्यो हाम्रो पार्टीभित्र दुई लाइन सङ्घर्ष त्यति बेलैदेखि जारी थियो हाम्रो पार्टीभित्र है। त्यसकारण हामीले के भने विरोध शान्ति सम्झौता पछाडि हामीले के भन्यौँ भन्दाखेरि र सबै पार्टीका चाहिँ हामीले चाहिँ नेताहरूलाई के भन्यौँ भने तपाईँहरूले के भने प्रचण्ड बाबुरामहरूलाई मात्रै मिलाएर अथवा प्रचण्ड बाबुरामहरूलाई मात्रै किनेर खरिद बिक्री गरेर है यो समस्याको समाधान गर्न सक्नुहुन्न। तपाईँहरू चाहिँ मूल रूपमा यो राज्य सत्ताभित्र भएको जो चाहिँ के भन्दाखेरि चाहिँ जो चाहिँ उत्पीडनकारी राज्य व्यवस्था हो, राज्य सत्ता हो है, यसलाई अन्त्य नगरेसम्म, यो संसदवादी व्यवस्थालाई अन्त्य नगरेसम्म र भएको चाहिँ तपाईँको चाहिँ वृहत शान्ति सम्झौताको सम्झौता के हो भन्दाखेरि तपाईँको चाहिँ सात दल र चाहिँ तत्कालीन नेकपा माओवादी तत्कालीन सात दलको बिचको चाहिँ बिचमा सम्झौता भएको थियो र त्यो चाहिँ त्यसलाई तपाईँको त्यो सम्झौता अनुसारको उनीहरूले कार्यान्वयन गर्नुपर्ने, त्यसलाई लागू गर्नुपर्नेतिर उनीहरू नगइसकेपछि हामीले उनीहरूलाई खबरदारी त्यति बेला खबरदारी गरेका थियौँ। प्रचण्ड बाबुरामहरूलाई खरिद बिक्री गरेर समस्या समाधान हुन्छ भन्ने तपाईँहरूले सोच्नु भएको छ भनेपछि यो चाहिँ होइन, यो फगत तपाईँहरूको चाहिँ हेर्ने सपना हो, यो केही पनि हुन सक्दैन यो कुरा चाहिँ। त्यसकारण हामीले यो कुराहरूसँग जोडिएर चाहिँ आएका कुराहरू छन् र हामीले त्यति बेलादेखि नै हामीले यो कुरालाई वृहत शान्ति सम्झौतादेखि होइन प्रचण्ड बाबुराममा आएको विचलन, संसदवादमा उनीहरू गएर फर्किए, यो सब यो त्यति बेलादेखि हामीले सङ्घर्ष गर्दै आइराखेका छौँ। हामीले ती कुराको विरुद्धमा हामीले त्यो धोकाको गद्दारीको विरुद्धमा हामीले सङ्घर्ष गर्दै आइराखेका छौँ र यो त्यो त्यसको जरा त्यहाँ हामीले त्यहाँसम्म चाहिँ हामीले खोतल्नुपर्छ। त्यसकारण जो अहिले तपाईँले जो कुरा उठाउनुभयो, बमका कुरा उठाउनुभयो, सङ्घर्षका कुरा उठाउनुभयो, चन्दाका कुरा जो कुरा उठाउनुभयो, यो कुराहरू त हामीले यो शक्ति त वैकल्पिक शक्तिको रूपमा हामी आएका छौँ त। हामी त है हामीले भनेको कुरा हामी एउटा वैकल्पिक शक्तिले जनताको आवाजलाई तपाईँको चाहिँ सुन्न नचाहने कुरा हुन्छ र कुनै पनि एउटा तपाईँको उसले शक्तिले है दुनियाँका तपाईँको चाहिँ तानाशाहहरू त तपाईँ ढलेका छन् भनेपछि यो राज्य सत्ता भन्ने कुरा के हो र? त्यसकारण जनताको आवाजहरूले सुन्नु पर्थ्यो नि त, जनताको सही तपाईँको कुराहरूलाई समस्याहरूलाई चाहिँ एड्रेस गर्नु, सम्बोधन गर्नु पर्थ्यो नि त, प्रचण्ड बाबुरामलाई खरिद बिक्री गरेर मात्रै तपाईँको समस्या समाधान हुँदैन, आखिर तपाईँको फेरि दोहोरियो नि त। हामीले संसदवादको विरुद्धमा यो संसदीय व्यवस्थाले केही पनि गर्दैन, यो संसदीय व्यवस्था संसदवाद नेपाली जनताको निम्ति त अभाव सिद्ध भएको छ। त्यसकारण यो व्यवस्थाको विरुद्धमा हामीले अर्को नयाँ चाहिँ व्यवस्था, वैज्ञानिक समाजवादी व्यवस्था स्थापना गर्नुको निम्ति हामीले जो सङ्घर्ष गरिराखेका छौँ, हामीले आन्दोलन गरिराखेका छौँ, हामीले जो क्रान्ति गरिराखेका छौँ, त्यस अन्तर्गत भएका कुराहरू जो है उनीहरूले हामीले दम त्यस
तपाईँहरू यता आन्दोलन गर्ने, तपाईँका महासचिव उता विदेशी दूतावास विदेशी जासुसहरूलाई भेट्ने, अनि तपाईँहरू आफै राष्ट्रिय स्वाधीनताको कुरा गर्ने, यो कसरी मिल्छ?
त्यो गलत कुरा हो। यो कुरा होइन,
तपाईँहरूको महासचिवै आफैले भन्नुभएको छ, नेपाल के अरे एउटा टेलिभिजनको अन्तर्वार्तामा भन्नुभएको छ, मैले विदेशी जासुस भेट्छु, भेट्ने गरेको छु भन्नुभएको छ।
त्यो गलत कुरा हो। त्यो उहाँले होइन, त्यो त गलत कुरा हो हाम्रो होइन, त्यो
गलत कुरा होइन, तपाईँलाई म प्रमाण दिन सक्छु। आफ्नै महासचिवलाई गएर सोध्नुहोस्, उहाँले भन्नुभएको छ। हिमालय टेलिभिजनको एक कार्यक्रममा उहाँले भन्नुभएको छ, मैले विदेशी जासुस भेट्ने गरेको छु, सबैले भेट्छन्, मैले पनि भेट्छु भन्नुभएको छ।
गलत कुरा हो यो। तपाईँले जो भन्नुभयो यो तपाईँले आरोप होइन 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 गलत कुरा।
उहाँले तपाईँको महासचिवले भनेको कुरा गलत हुन्छ?
हाम्रो महासचिवले कहिले पनि विदेशी जासुसलाई भेट्छु भनेर उहाँले त्यो होइन, त्यो होइन, त्यो होइन।
भेट्छु भन्नुभएको छ, सोध्नुहोस् एकचोटि, उहाँले भन्नुभएको छ।
उहाँले तपाईँले विदेशी शक्तिहरूलाई पनि होइन, मतलब होइन विदेशी जो नेताहरू हुन्छन्
शक्ति र जासुस फरक हुन्छ नि। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीलाई भेट्नु शक्तिलाई भेट्नु हुनसक्छ, तर उहाँको रको चिफलाई भेट्नु भनेको त जासुसलाई भेट्नु हो नि।
होइन होइन रको चिपलाई रको चिपलाई हाम्रो महासचिवले भेट्दै भेट्नु भएको छैन होइन।
रको चिफलाई भेट्नु भएन होला, सिआइएकोलाई भेट्नुभयो होला।
र भेट्छु भने उहाँले भन्नु भएन। उहाँले विदेशी मतलब चाहिँ जो छन् नेताहरू जो छन् होइन, कूटनीतिक नियोगका जो चाहिँ सबहरू जो छन् व्यक्तिहरू छन् तिनीहरूलाई चाहिँ भेट्न सकिन्छ होइन। त्यो उहाँले भेट्नु पनि भयो होला होइन, डिप्लोमेटलाई भेट्ने कुरा त स्वाभाविक कुरा हो, नेताहरूलाई भेट्ने कुरा पनि हो, तर त्यो चाहिँ तपाईँले भनेको कुरा चाहिँ त्यो गलत कुरा हो त्यो होइन, त्यो उहाँले त्यो भन्नु भएन।
डिप्लोमेटलाई भेट्नु त कुन ठुलो कुरो हो त, त्यो ओपन कुरा हो, स्वाभाविक कुरा। उहाँले त जासुस भेट्नु भयो।
उहाँले चाहिँ
बेला बेलामा तपाईँहरूले शिक्षाका कुराहरू उठाउनुहुन्छ, रोजगारी शिक्षाका कुरा, स्वास्थ्यका कुराहरू उठाउनुहुन्छ। शिक्षामा व्यापारीकरण बढ्यो, यो भयो त्यो भयो भनेर त्यसको प्रतिरोधमा शैक्षिक संस्था बन्द पनि गर्नुहुन्छ, त्यस्ता भएका धेरै घटनाहरू छन्।
हजुर
तर तपाईँका महासचिव आफै आफ्ना छोरालाई चितवन मेडिकल कलेजमा पढाउने, जनताका छोराछोरी पढ्ने ठाउँमा चाहिँ बन्द गर्दै हिँड्नुहुन्छ, यो कहाँको न्याय हो?
शैक्षिक संस्था त हामीले यो त तपाईँहरूले आज सबै तपाईँ पत्रकारहरू चाहिँ साथीहरू हुनुहुन्छ होइन, सबै आम जनताले छर्लङ्ग देखेको कुरा हो। यो व्यापारीकरण भइराखेको छ, यो तपाईँको चाहिँ निजीकरण भइराखेको छ होइन, माफियाकरण भइराखेको छ, यो सबैले देखेको कुरा हो होइन।
मेरो प्रश्नको चाहिँ उत्तर भएन यो कि मैले
मैले चाहिँ म भन्दैछु तपाईँलाई, म त्यो चाहिँ प्रश्नमा आउँदैछु तपाईँको प्रश्नमा होइन। हामीले तपाईँको शैक्षिक मतलब के अरे जो अलि अगाडिदेखि हाम्रो पार्टीलाई बदनाम गर्नको निम्ति, हाम्रो महासचिवलाई बदनाम गर्न निम्ति होइन के अरे उहाँको छोराको चाहिँ कुरा एउटा बारम्बार चाहिँ ल्याउने गरिन्छ। वास्तवमा त्यो यथार्थमा त्यो होइन कि महासचिवको छोराले पढ्नै नपाउने कि मेरो छोराले पढ्नै नपाउने, तपाईँको छोराले पढ्नै नपाउने भन्ने प्रश्न हुन्छ र भने
बन्द जहाँ बन्द हुन्छ, तपाईँहरूले बन्द गर्दाखेरि जुन ठाउँमा असरै पर्दैन त्यहाँ लगाएर आफ्ना छोरा पढाउने, जहाँ असर पर्छ, जहाँ जनताका छोराछोरी पढ्छन् त्यहाँ चाहिँ गएर ताला लगाउने त्यो मिल्छ? त्यो न्याय भयो?
होइन, त्यहाँ पनि सङ्घर्ष भइराखेको होला, सबै ठाउँमा सङ्घर्ष भइराखेका छन्। यो निजीकरणको विरुद्धमा, तपाईँ व्यापारीकरणको विरुद्धमा, माफियाकरणको विरुद्धमा है सबै शैक्षिक संस्थाहरूमा बन्द भएका छन्, चाहिँ बन्द गरिएको छ शैक्षिक संस्थाहरू चाहिँ होइन। तपाईँको यो त यो जनताको कुरा, जनताले जनताका छोराछोरीले पढ्न नपाउने आधारभूत रूपमा आधारभूत शिक्षा तपाईँको लिन नपाउने भन्ने कुरा कुन चाहिँ हुन्छ दुनियाँमा अहिलेको 21औँ शताब्दीमा है। त्यसकारण चाहिँ यो के भने उहाँको छोरालाई त्यहाँ चाहिँ मुछेर त्यहाँ यो गर्न खोजेको एउटा चाहिँ बदनाम गर्न खोजिएको कुरा मात्रै हो महासचिवलाई होइन, हाम्रो पार्टीलाई है। यथार्थमा त्यो कुरा होइन होइन। प्रकाशले आफ्नो बलबुताले आफ्नो क्षमताले होइन त्यहाँ चाहिँ के भन्दाखेरि आफ्नो नाम निकालेर पढेको कुरा हो त्यो होइन।
ठिक छ, त्यसमा त पढ्न पाउनुपर्छ, नेताका छोराछोरी हुन् अथवा अभिनेताका छोराछोरी हुन्, त्यसमा हाम्रो अरू कसैको पनि कुनै दुविधा भएन, विमति भएन। ठिक छ, तपाईँहरूले नाकाबन्दीले देश थलिएको बेला पनि नेपाल बन्दको आह्वान गर्नुभएको छ, याद छ नि? तपाईँहरूले अरू विभिन्न घटना र परिवेश विभिन्न सन्दर्भमा पनि नेपाल बन्दको आह्वान गर्नुहुन्छ। भोलिको नेपाल बन्द आजै घोषणा गरिदिनुहुन्छ, अर्थात् समय नदिकन एकैचोटि बन्द भन्ने घोषणा गरिदिनुहुन्छ। सँगसँगै एउटा कुरा भनिदिनु त, जतिपल्ट तपाईँहरूले नेपाल बन्दको आह्वान गर्नुहुन्छ काठमाडौँमा त्यसको कुनै असर पर्दैन। जनताले त्यसलाई रिजेक्ट गरिसकेपछि यो बन्द गर्ने परम्परावादी धर्राबाट तपाईँहरू किन मुक्त हुन सक्नुहुन्न?
यो हामीले तपाईँको यो नेपाल बन्द कुनै एउटा चाहिँ रहरले गरेको कुरा होइन यो कुरा होइन। तपाईँको यो चाहिँ देशमा जो राष्ट्रघात भइराखेको छ, देशमा जो जनघात भइराखेको छ, देशमा जो भ्रष्टाचार भइराखेको छ होइन, देशमा तपाईँको देश तपाईँको चाहिँ एउटा नव औपनिवेशीकरण भइराखेको छ, सीमा मिचिएका छन् तपाईँको चाहिँ है। हाम्रो देशमाथि तपाईँको चाहिँ एउटा चाहिँ तपाईँको इन्डियाले, भारतले, भारतीय साम्राज्यवादी शक्तिले चाहिँ दिन प्रतिदिन तपाईँको चाहिँ एउटा हेपा प्रवृत्ति देखाइराखेको छ। यसको विरुद्धमा हामीले चाहिँ के भन्दाखेरि जनताको हाम्रो सार्वभौम सत्ताको कुरालाई लिएर, हाम्रो अखण्डताको कुरालाई लिएर हामीले चाहिँ बन्द गर्न पाउने हाम्रो अधिकारको कुरा हो होइन। त्यसकारण हामी जनतालाई अपिल गरेका छौँ। हामीले जस्तो अस्ति भर्खर 22 गते पनि हामीले नेपाल बन्द गऱ्यौँ हामीले चाहिँ है। त्यस पछाडि यो के अरे चाहिँ ओली, केपी ओली इन्डिया गएर अहिले सम्झौता गरेर फर्केर आइसकेपछि मोदीको चाहिँ नेपाल भ्रमण भयो, काठमाडौँमा जो भ्रमण भयो होइन, जनकपुर, काठमाडौँ र चाहिँ मुस्ताङ जो भ्रमण भयो र यो चाहिँ तपाईँको चाहिँ भ्रमणमा जस्तो चाहिँ हामीले पहिले विरोध गर्दै आइराखेको है, अरुण तेस्रो जलविद्युत सस्तो परियोजना हो, त्यो सस्तो परियोजना चाहिँ है सम्झौता गरियो, जबकि नेपाली जनताले सङ्घर्ष गर्दै आएर उपल्लो कर्णाली तपाईँको चाहिँ यो सस्तो परियोजना हो, त्यो चाहिँ के भन्दाखेरि इन्डियालाई चाहिँ दिइयो है। त्यसकारण यो चाहिँ के भन्दाखेरि त्यो राष्ट्रघात नेपालमाथि राष्ट्रघात भएको छ, नेपालमाथि, हाम्रो सार्वभौम सत्तामाथि, हाम्रो अखण्डतामाथि जनताले, आम जनताले विरोध गर्दा गर्दै पनि तपाईँको चाहिँ यो चाहिँ विरोध चाहिँ यो भयो है, सम्झौता भयो, राष्ट्रघाती सम्झौता भयो, सन्धि सम्झौता भयो।
10 वर्षसम्म
यसको विरुद्धमा हामीले चाहिँ तपाईँको भन्दा अपिल गऱ्यौँ, नेपाल बन्द गऱ्यौँ, 30 गते बन्द गऱ्यौँ होइन। आम जनताले चाहिँ तपाईँको चाहिँ समर्थन गरे त्यसमा चाहिँ काठमाडौँमा है त्यो एउटा तपाईँको चाहिँ है
भारत साम्राज्यवादी विस्तारवादी शक्ति हो।
साम्राज्यवादी शक्ति हो चाहिँ, भारतीय साम्राज्यवादी शक्ति हो।
हो।
त्यसकारण
अब एउटा कुरा भन्नुहोस्, भारत साम्राज्यवादी शक्ति हो, विभिन्न यस्ता घटनाहरू हुँदाखेरि यसमा तपाईँहरूले चाहिँ यो विषयलाई राष्ट्रियतासँग र सार्वभौमसत्तासँग जोड्नु भएको छ। तपाईँहरूले 10 वर्षसम्म जनयुद्ध गर्दाखेरि तपाईँका नेताहरूले, पूर्व नेता नेकपा माओवादी भनौँ न, भारतमा बसेर नेपालमा बम पड्काउँदाखेरि सार्वभौमसत्ता, राष्ट्रिय एकता, अखण्डता, स्वाधीनता भन्ने याद आएन? अहिले चाहिँ तपाईँहरू विरोधको लागि विरोध गरे जस्तो भएन र यो?
होइन, विरोधको लागि विरोध मात्रै होइन, यो कुरा त तपाईँको के हो भने जस्तो कि हामी एउटा अन्तर्राष्ट्रियवादी हौँ हामी होइन। अन्तर्राष्ट्रियवादी भएको हुनाले हामीले तपाईँको चाहिँ हामी जहाँ बसेर पनि संसारको जुनसुकै कुना बसेर पनि हामीले सङ्घर्ष गर्न पाउने चाहिँ एउटा अन्तर्राष्ट्रियवादको एउटा नियम हुन्छ। त्यस कारण अब रुसको कम्युनिस्ट पार्टी लेनिन जो नेतृत्व गर्नु, बोल्सेविक क्रान्ति गर्नुभयो, त्यो पार्टी तपाईँको चाहिँ के अरे उसमा विदेशमा गएर चाहिँ बनेको पार्टी थियो, विदेशको भूमिमा गएर चाहिँ बनाइएको पार्टी थियो। नेपाली काङ्ग्रेसको पार्टी पनि तपाईँको चाहिँ के भने विदेशको भूमिमा इन्डियामा गएर बनाएको हो। पुष्पलालले चाहिँ 6 सालमा चाहिँ कम्युनिस्ट पार्टी बनाए, नेपाल कम्युनिस्ट पार्टी बनाए, त्यो पनि त बनारसमा गएर बनाइएको पार्टी थियो।
मैले भन्न खोजेको पनि यहाँले भन्न खोजेको र मैले भन्न खोजेको कुरा मिले जस्तो लाग्यो हो।
त्यो
यहाँले भन्नु खोज्नु, मैले पनि त्यही भन्न खोजेको। राजनीतिक दल भारतमा गएर गठन गर्ने, 12 बुद्धे भारतमा गएर गर्ने, नेपालमा बम पड्काउने भारतमा गएर लुक्ने, भारतबाट ढुङ्गा हान्ने, भारतकै भात पैसा भात खाने, नेपालमा प्रहरीले ढुङ्गा हान्ने मधेसवादी दलहरू पनि भारतमै गर्ने, अनि आफूलाई मन परुन्जेल भारत युज गर्ने, मन पर्न छोडेपछि अनि साम्राज्यवादी र विस्तारवादी भनेर गाली मात्रै गर्ने।
होइन, मन परेर नपरेको हामीले एउटा चाहिँ नीतिगत हिसाबले हामीले भनेका, हामीले वैचारिक आधारमा भनेका छौँ, हामीले राजनीतिक आधारमा भनेका छौँ। भारतीय साम्राज्यवाद किन भन्यौँ भने हामीले अहिले यो चाहिँ आठौँ महाधिवेशनले चाहिँ रोल्पाको थबाङमा है भएको सम्पन्न भएको आठौँ महाधिवेशनले हामीले पारित गरेको चाहिँ एउटा नीति हो त्यो भारतीय साम्राज्यवाद। किनभने उसले थुप्रै देशहरू खायो, सिक्किमलाई तपाईँ सिक्किमीकरण गर्यो, तपाईँको भुटानलाई चाहिँ भुटानीकरण गर्यो, गोवा खायो, तपाईँको कश्मीर खायो होइन। त्यसपछि तपाईँ थुप्रै देशहरू चाहिँ तपाईँको चाहिँ उसले चाहिँ खाएको छ, निलेको छ चाहिँ भारतमा है। त्यसकारण हामीले के भन्दाखेरि त्यसको आधारमा हामीले चाहिँ भनेको चाहिँ भारतलाई एउटा साम्राज्यवादी शक्ति र वरिपरिका जो चाहिँ छिमेकी देशहरू छन् त्यसमाथि नव औपनिवेशीकरण गरेको छ। हाम्रो नेपालमाथि तपाईँको एउटा चाहिँ असमान सन्धि सम्झौताहरू लादेको छ, 1950 लगायतका चाहिँ जो असमान सन्धि, 1965का सैनिक सन्धिहरू लगायतका चाहिँ थुप्रै सन्धि सन्धिहरू चाहिँ लादिएको छ। हाम्रो नेपालमा तपाईँ कालापानीमा चाहिँ तपाईँको के अरे सेना राखिएको छ होइन, त्यो चाहिँ उनीहरूले चाहिँ सेना राखेका छन्, चाहिँ भारतीय साम्राज्यवादले चाहिँ क्याम्प राखेको छ त्यहाँ होइन। त्यसो गर्दाखेरि वरिपरि तपाईँ हेर्नुहोस् है, बङ्गलादेश हेर्नुहोस्, पाकिस्तान हेर्नुहोस्, श्रीलङ्का हेर्नुहोस्, नेपाल हेर्नुहोस्, यी सबै देशहरूमाथि उसले नव औपनिवेशिक उसको चाहिँ उत्पीडन छ उसको चाहिँ। त्यसको विरुद्धमा हामीले त्यसको विरुद्धमा हामीले चाहिँ सङ्घर्ष गरिरहेका छौँ। त्यसलाई हामीले भारतीय साम्राज्यवादी शक्ति भनेर भनेका छौँ हामीले चाहिँ है। त्यसकारण हामीले के भने त्यो एउटा भारतमा गएर अनि तपाईँको चाहिँ के भन्दाखेरि त्यहाँ पार्टी नै मतलब चाहिँ त्यहाँ चाहिँ हिजो 10 वर्ष जनयुद्धमा पनि प्रचण्ड बाबुरामहरू 10 वर्षको जनयुद्धमा 8 वर्ष त हुँदै उनीहरू उतै बसेका हुन् उनीहरू है, त्यहीँ बसेर सञ्चालन गरे है, बसेका हुन् उनीहरू, बसेका हुन्, बसेर चाहिँ तपाईँको सञ्चालन गरे, जनयुद्ध सञ्चालन गरे।
बसेको भन्ने कि लुकेको भन्ने?
त्यहाँ जानै नपाउने, त्यहाँ बस्नै नपाउने भन्ने हुँदैन। हाम्रो पार्टी अहिले हामी जनताको, नेपाली जनताको बिचमा छौँ हामी। न कुनै भारतमा गएर हाम्रो पार्टी चाहिँ लुकेको छ, न हाम्रो कुनै अरू कुनै देशमा गएर लुकेको छ। हामी
तपाईँहरूको महासचिवज्यू चाहिँ अहिले कहाँ हुन्छ भन्नुहोस् न।
हाम्रो खुद जनताको बिचमा हुनुहुन्छ, खुलै हुनुहुन्छ, जनताको बिचमा खुला हुनुहुन्छ, हाम्रो जनताको बिचमा
त्यो त डिप्लोमेटिक एन्सर भयो, त्यो त राजनीतिक जवाब भयो, डिप्लोमेटिक भन्नु भयो, एक्ज्याक्टली कहाँ हुन्छ त्यो भन्नुहोस् न।
है। त्यो त जनताको बिचमा हुनुहुन्छ, एक्ज्याक्टली भन्ने कुरा होइन नि त।
पार्टी भूमिगत होइन, पार्टी अर्ध भूमिगत होइन, महासचिवज्यू कहाँ हुनुहुन्छ भन्नुहोस्।
त्यो कुरा होइन कहाँ हुनुहुन्छ भने मैले थाहा छैन भने म तपाईँलाई कसरी भन्नु होइन। त्यस कारण जनताको बिचमा हुनुहुन्छ, आम जनताको बिचमा हुनुहुन्छ होइन।
तपाईँ पोलिट ब्युरो सदस्य, पार्टीको पोलिट ब्युरो सदस्यलाई आफ्नो महासचिव कहाँ छन् भन्ने थाहा भएन भने त्यो पार्टी कस्तो त?
होइन, त्यो चाहिँ एउटा हाम्रो सुरक्षाको कुराको पनि तपाईँको चाहिँ सेक्युरिटीको कुराको पनि कुरा हुन्छ तपाईँको चाहिँ है। सुरक्षाको कारणले पनि सबैलाई पोलिट ब्युरोलाई नै थायी समिति सदस्यलाई पनि भन्नुपर्छ भन्ने पनि हुँदैन। महासचिव आफ्नो सुरक्षामा जनताको बिचमा बसिराख्नु भएको छ है, नेपालमै हुनुहुन्छ, तर चाहिँ के भन्दाखेरि अरू कुनै इन्डियामा कहीँ गएर लुक्नु भएको चाहिँ छैन। यो चाहिँ तपाईँको चाहिँ के भन्दाखेरि हामीले खुलेआम कुरा गरिराखेका छौँ, भनिराखेका छौँ, हामीले कुरा प्रस्तुत गरिराखेका छौँ नि। त्यस कारण यो के भने यो चाहिँ तपाईँले भनेको कुराहरू र अरूले चाहिँ हामीमाथि लगाइएको जो
अब एउटा कुरा भनिदिनुहोस् त, जस्तो तपाईँहरूलाई हेर्ने भनेको त तत्कालीन नेकपा माओवादी जसले नेपालमा 10 वर्षसम्म जनयुद्ध गरेको थियो, त्यो जनयुद्धले 17,000को ज्यान लियो, त्यही पार्टीको एउटा अंशको रूपमा तपाईँहरूलाई बुझिन्छ। त्यही पार्टीको एउटा अंशको रूपमा बाबुराम भट्टराईलाई बुझिन्छ, मोहन वैद्यलाई बुझिन्छ, हालसालै एकजना आहुति भन्ने हुनुहुन्छ, उहाँले पनि पार्टी सङ्गठन गर्ने भन्ने कुरा बुझिन्छ, त्यसपछि आएर गोपाल किराँती आदिलाई बुझिन्छ। तपाईँहरू त्यही जनयुद्धको एक अंशको रूपमा हामी बुझ्छौँ। अनि त्यो जनयुद्धको धरातलमा टेकेर सबैले के भन्छन् भने हामी ठिक हौँ भन्छन्। त्यो जनयुद्धको मूलधार, त्यो माओवादीको मूल स्पिरिट हामीसँग छ, हामी हौँ त्यसको मूल प्रवाह भन्छन्। अब जनताले चाहिँ कुन चाहिँ मूल प्रवाह भनेर कसरी चिन्ने? जस्तो तपाईँहरूलाई त्यो माओवादी त्यति बेलाको जनयुद्धको मूल प्रवाह मान्ने कि बाबुराम भट्टराईलाई मान्ने कि मोहन वैद्यलाई मान्ने कि प्रचण्डलाई मान्ने कि कसलाई मान्ने?
मूल प्रवाह भने त हामी नै हो। त्यो किनभने प्रचण्ड नै त्यसको प्यारामिटर त्यसको प्यारामिटर छ, त्यसको चाहिँ त्यो कुरा त्यो त हामीले जे उठाइराखेका छौँ, हामीले जे एजेन्डा उठाइराखेका छौँ, हामीले वैचारिक कुरा, राजनीतिक कुराहरू होइन, तपाईँको चाहिँ के भन्दाखेरि एजेन्डाका कुराहरू, हामीले मूल मुद्दाका कुराहरू हामीले जो उठाइराखेका छौँ हामीले चाहिँ यो कुराबाट प्रष्टै हुन्छ नि त।
डिग्री के छ तपाईँहरूसँग? प्रमाण के आधारमा मान्नु त? जनताले कसरी मानिदिनु?
हिजो तपाईँको 52 सालमा चाहिँ जो चाहिँ जनयुद्ध भयो, चाहिँ जनयुद्ध हुँदाखेरिको जो चाहिँ तपाईँको भारतीय साम्राज्यवादको विरुद्धमा नि तपाईँको चाहिँ 7वटा प्रतिबद्धताहरू थिए त्यति बेला चाहिँ जनयुद्ध सुरु गर्ने बेलामा चाहिँ भारत 7वटा प्रतिबद्धताहरू, यो 7वटा प्रतिबद्धतामा चौथो बुँदामा के थियो भन्नुहुन्छ भने जबसम्म नेपालमा जनगणतन्त्र स्थापना हुँदैन, नयाँ जनवादी सत्ता स्थापना हुँदैन,
जनगणतन्त्र भनेको के हो? गणतन्त्र त छ अहिले, जनतै गणतन्त्र होला।
जनगणतन्त्र भनेको के हो भन्नुहुन्छ भने अहिलेको गणतन्त्र भनेको के हो भने यो चाहिँ तपाईँको चाहिँ होइन, यो लोकतान्त्रिक गणतन्त्र भनेको यो संसदीय व्यवस्था नै हो।
जनगणतन्त्र भनेपछि यो सर्वहाराहरूको चाहिँ व्यवस्था हो, यो कम्युनिस्ट व्यवस्था हो।
बनाएको मतलब चिनको जस्तो एकदलीय शासन भएको।
कम्युनिस्ट व्यवस्था एकदलीय हुँदैन त्यो, होइन। तपाईँको त्यसमा अरू दलहरू पनि साम्राज्यवादको विरोध गर्ने, विस्तारवादको विरोध गर्ने, सामन्तवादको विरोध गर्ने पार्टीहरू पनि त्यसमा तपाईँको पार्टी खोल्न पाउँछ त्यसमा चाहिँ, होइन। त्यस कारण त्यो एकदलीय हुँदैन त्यो। अधिनायकत्व भने तपाईँको अहिलेको तपाईँको जो लोकतान्त्रिक गणतन्त्र भनेर जो भनेका छन्, यो लोकतान्त्रिक गणतन्त्रमा कुन वर्गको अधिनायकत्व छ भन्दाखेरि यो चाहिँ पुँजीपति वर्गको अधिनायकत्व छ, यो सामन्त वर्गको अधिनायकत्व छ, दलाल पुँजीपति वर्गको अधिनायकत्व छ। दलालहरू अहिले सत्तामा छन्, केपी ओली, प्रचण्डहरू, यी सबै दलालहरू चाहिँ दलालका चाहिँ नायकीहरू उनीहरू चाहिँ यिनले सत्ता सञ्चालन गरिरहेका छन्।
अहिले तपाईँहरूको विश्लेषणमा चाहिँ हाम्रो देशको सबै तपाईँहरूको प्रधान शत्रु चाहिँ को हो त?
हजुर,
कम्युनिस्टहरूले त प्रधान शत्रु तोक्छन्, तपाईँहरूको प्रधान शत्रु चाहिँ को हो? तपाईँहरूको मुख्य शत्रु
हाम्रो प्रधान शत्रु भने दलाल पुँजीवाद हो। हाम्रो चाहिँ हाम्रो मुख्य शत्रु भनेको दलाल पुँजी त पार्टी भन्ने हुँदैन।
कुन पार्टी हो?
हामीले यसलाई करेक्सन गरेका छौँ। हामीले चाहिँ कुरो बुझ्नु भएन। हामीले पहिलेको कम्युनिस्ट पार्टीहरूले के गर्थे भन्दाखेरि चाहिँ पहिले त नामका कम्युनिस्ट पार्टी, रूपका कम्युनिस्ट पार्टीहरूले, सोकल्ड कम्युनिस्ट पार्टीहरूले के गर्थे भन्दाखेरि तपाईँको चाहिँ काङ्ग्रेसलाई प्रधान शत्रु भन्ने अथवा चाहिँ एमालेलाई प्रधान शत्रु भन्ने, होइन, त्यस्तो खालको चाहिँ उनीहरूको चाहिँ विश्लेषण हुन्थ्यो त्यति बेलामा। हामीले विगतमा हामी पनि त्यो चाहिँ त्यो सँगसँगै भएर चाहिँ आउँदाखेरिको चाहिँ, तर हामीले अहिले के भनेका छौँ, कुनै पार्टीभित्र पनि हामीले पार्टीलाई चाहिँ तपाईँको किटेर होइन, यो प्रधान शत्रु ऊ प्रधान शत्रु नभन्नु, तर त्यो पार्टीभित्रका चाहिँ तपाईँको जो चाहिँ एलिमेन्ट्सहरू हुन्छन्, साम्राज्यवादका दलालहरू, दलाल पुँजीवादका दलालहरू है, जो दलालहरू जुन छन् है, त्यो तपाईँको चाहिँ अहिलेको अन्डरलाइन नेकपाभित्र पनि तपाईँको दलालहरू छन्, त्यहाँ तपाईँको चाहिँ राम्रा मान्छेहरू पनि छन् होइन, दलालको विरोध गर्नेहरू पनि छन्, तर दलालहरू हाबी छन् त्यहाँ चाहिँ, दलालहरूले नेतृत्व गरिराखेका छन्, त्यहाँ देशभक्तहरू पनि छन्, त्यहाँ राष्ट्रवादीहरू पनि छन्, त्यहाँ कम्युनिस्टहरू पनि छन् है। र अब काङ्ग्रेसभित्र पनि तपाईँ त्यो छ।
तपाईँहरूको
हामीले समग्रमा हामीले प्रधान शत्रु भनेका छैनौँ हामीले।
विचारमा यो देशलाई माया गर्ने वास्तविक राष्ट्रवादी प्रचण्ड हुन् कि केपी ओली हुन् कि राजा ज्ञानेन्द्र हुन्?
यो राजा ज्ञानेन्द्र त उनी अब इतिहासमा तपाईँको चाहिँ होइन एउटा चाहिँ होइन एउटा राजा थिए। अब उनले त्यो चाहिँ खास उनको अहिले खासै त्यस्तो भूमिका है उनको हुन सक्दैन, तर होइन राष्ट्रवादी भने र प्रचण्ड र चाहिँ केपी ओलीहरू राष्ट्रवादी होइनन् उनीहरू दलाल पुँजीवादका नायकीहरू हुन्, उनीहरू चाहिँ दलाल है।
को राष्ट्रवादी? ज्ञानेन्द्र, प्रचण्ड, केपी ओली? भनेपछि ज्ञानेन्द्र चाहिँ हुन् राष्ट्रवादी हुन्।
ज्ञानेन्द्र सापेक्षिक हिसाबले त बरु ज्ञानेन्द्रले दरबारै छोडेर नागार्जुन चाहिँ दरबारमा गयो नि त, बरु चाहिँ आफ्नो सत्तै छोडिदियो नि त, बरु यिनीहरूभन्दा त तपाईँको सापेक्षिक हिसाबले त बरु चाहिँ है तिनै हुन् चाहिँ हुन सक्छन् बरु होइन। त त्यो भन्दा के भन्दाखेरि चाहिँ हामीले के भन्दाखेरि अब उनी के अरे हामीलाई विभिन्न खालको आरोपहरू लगाउने गरिन्छ नि त है। त्यो यिनीहरू चाहिँ के भने ज्ञानेन्द्रसँग मिलेका छन्, यिनीहरू राजावादीहरूसँग मिलेका छन् भन्ने आरोप जो छ नि त्यो त गलत चाहिँ तपाईँको आरोप हो। यो कुरा चाहिँ त्यो हामीले तपाईँको हामी हेर्ने कुनै एउटा व्यक्तिको कुनै पनि एउटा नेताको एउटा प्रवृत्ति हेर्ने कुरा हो, ट्रेन्ड हेर्ने कुरा हो, टेन्डेन्सी हेर्ने कुरा हो है। त्यो चाहिँ अहिले खासमा तपाईँ उनको खास ज्ञानेन्द्रको केही भूमिकै छैन, तर प्रचण्डहरू तपाईँ केपी ओलीहरू सत्तामा छन्, उनीहरू चाहिँ है उनीहरू
केपी ओली प्रचण्ड दलाल हुन्, सत्ताका लागि दलाली गर्छन्, लम्पसार पनि पर्छन्, तर कम्तीमा ज्ञानेन्द्रले आफ्नो सत्ता नै छोडेर भए पनि दलाली र लम्पसार परेनन् भन्न खोज्नु भएको हो यहाँले।
ल उनी लम्पसार परेन, जसरी यिनीहरू अहिले लम्पसार परे नि त, यिनीहरू चाहिँ प्रचण्ड केपीहरू चाहिँ लम्पसार परे, लम्पसार बादमा परिणत भए होइन। उनी चाहिँ के भन्दाखेरि अब चाहिँ सत्ता सङ्घर्षमा उनी चाहिँ अब 12 बुँदे समझदारीमा है सत्ता सङ्घर्षमा उनी चाहिँ पछारिए उनी होइन। त्यो त के भारतीय साम्राज्यवादसँगको तपाईँको चाहिँ अब चाहिँ उसमा सङ्घर्षमा त्यहाँ चाहिँ त भन्दाखेरि चाहिँ उनी चाहिँ टिक्न सकेन होलान् उनी चाहिँ।
अब एउटा कुरा लास्टमा हामी कुराकानीको अन्त्यतिर पनि आइसकेका छौँ, एउटा कुरा भनिदिनुहोस् त, तपाईँहरूले बम पड्काएर चन्दा माग्नुहुन्छ भन्ने आरोप छ, माग्नुहुन्छ माग्नु न?
हजुर, त्यो गलत कुरा हो। बम पड्काएर चाहिँ हामीले चन्दा माग्ने चाहिँ गलत कुरा हो। त्यो कुरा हाम्रो सुन्नुहोस्, हामीले बम पड्काएर हामीले कहिले पनि चन्दा चाहिँ हामी लिँदैनौँ, हामीले
बम पड्काउनुभन्दा अगाडि नै माग्नुहुन्छ? भनेको मतलब बम पड्काउनुभन्दा अगाडि नै चन्दा माग्नुहुन्छ, नदिएपछि पड्काउनुहुन्छ?
गलत कुरा हो त्यो। हाम्रो चाहिँ तपाईँको फाइदा होइन, हाम्रो नामबाट विभिन्न शक्तिहरूले लिएका होलान् होइन।
तपाईँहरूले लिनु भएको छैन,
हाम्रो नामबाट हाम्रो चाहिँ यो विप्लव माओवादी भन्ने होइन, त्यो भन्ने हामी नेपाल कम्युनिस्ट पार्टी र बोलीचालीमा तपाईँ विप्लव माओवादी पनि भन्छन् होइन। र हाम्रो नामबाट तपाईँको भन्दाखेरि अरू त्यस्ता कुतत्वहरूले गरेका पनि हुन सक्छन् त्यस्तो कुरा चाहिँ। तर हामीले के भन्दैन, हामीले तपाईँको जस्तो हामीले सिधा सिधा राज्य सत्तासँग हाम्रो सङ्घर्ष छ, लडाइँ हाम्रो राज्य सत्तासँग सङ्घर्ष चाहिँ हाम्रो चाहिँ लडाइँ छ, सङ्घर्ष छ होइन।
तपाईँहरूले होइन।
त्यसकारण हामीले के भने सत्तासँग लडाइँ गर्ने कुरा हो, राज्य सत्तासँग लडाइँ गर्ने कुरा हो होइन। त्यसमा हामीले सङ्घर्षका विविध रूपहरू हामीले अपनाउन सक्छौँ, त्यो कुराहरू चाहिँ होइन, त्यो कुरा चाहिँ हो। तर यो के भने बाहिर तपाईँको चाहिँ बम पड्काउने अनि चन्दा माग्ने होइन, अनि त्यसपछि के भन्दाखेरि चन्दा मागेर होइन दिएन भने बम पड्काउने भनेर चाहिँ जो आरोप लगाइएको छ त्यो गलत चाहिँ आरोपहरू हो होइन। हामीले के भने त्यसरी चाहिँ कुनै पनि एउटा चाहिँ हामीले सङ्घर्षको निशाना दलालहरूमाथि मात्रै केन्द्रित गरेका छौँ। हामीले चाहिँ दलालहरूप्रति हाम्रो सङ्घर्ष के निशाना छ है, र तिनीहरूसँग हाम्रो लगातार चाहिँ हाम्रो चाहिँ सङ्घर्ष हामीले गरिराखेकै छौँ। त्यो कुरा तपाईँले देखिराख्नु भएको छ है। तर यो अनावश्यक रूपमा होइन बम पड्काउने अनि तपाईँको चाहिँ होइन चन्दा माग्ने, चन्दासँग चाहिँ लगेर जोड्ने जो कुराहरू छ यो अनावश्यक रूपमा पार्टीलाई एउटा कन्डेम गर्नको निम्ति, यो बदनाम गर्नको निम्ति है बाहेक अरू केही पनि होइन यो चाहिँ। त्यसकारण हामीले के भने आम जनतालाई के भनेका छौँ, हामीलाई आवश्यक छ तपाईँको के भन्दाखेरि हामी एउटा तपाईँको राज्य यत्रो राज्य सत्ताको विरुद्धमा है लडिराखेका छौँ, लडिरहेको एउटा वैकल्पिक शक्ति हो है। यसको विरुद्धमा चाहिँ लड्दाखेरि तपाईँको पैसाको आवश्यकता पर्छ होइन, अर्थको आवश्यकता पर्छ। त्यो त सबैले जाने बुझेकै कुरा हो। त्यस कारण हामीले जनतालाई के भने हामीले जनतालाई चाहिँ चन्दा दिनुहोस् है भनेर हामीले जनतालाई के माग्ने नहुने माग्ने पाइँदैन त, माग्नै पाइँदैन त हामीलाई है होइन।
होइन, माग्न त पाइने तर बम राखेर चाहिँ पाइएन।
त्यो कुरा हाम्रो नाम अरूले राखिदिए पनि हुनसक्छ नि त है। हाम्रो नाम दुरुपयोग बदनाम गर्नको निम्ति हाम्रो चाहिँ नाम अरूले गरिदिए पनि त हुनसक्छ नि त होइन, त्यो हुनसक्छ नि त।
हुन त सक्छ, नहुन पनि सक्छ।
त्यस कारण यो कुरामा पनि त्यो कुरामा पनि तपाईँहरू सचेत हुनुहोस् होइन। हामीले तपाईँको चाहिँ आम रूपमा होइन तपाईँको चाहिँ त्यो चाहिँ बम राखेर आतङ्कित बनाउने, जनतालाई बममा आतङ्क चाहिँ खडा गर्ने है, त्यस्तो हाम्रो चाहिँ अब एउटा राजनीतिक पार्टी हो, हाम्रो एउटा चाहिँ वैकल्पिक शक्तिको रूपमा स्थापित भएको पार्टी। हामी भारतीय साम्राज्यवादको विरुद्धमा, यहाँको दलाल पुँजीवादको विरुद्धमा, हामी चाहिँ नव औपनिवेशिकवादको विरुद्धमा लड्यो।
तपाईँहरूले देखेको सबैभन्दा ठुलो दलाल को हो यो देशको?
हजुर,
तपाईँहरूको विश्लेषणमा, तपाईँहरूको निष्कर्षमा हाम्रो देशको सबैभन्दा ठुलो दलाल पार्टी कुन हो र दलाल नेता को हो?
पार्टी भनेर हामीले भनेको होइन, व्यक्ति तपाईँको एउटा चाहिँ दलाल, त्यो त चाहिँ व्यक्ति जस्तो प्रचण्डहरू होइन, केपी ओलीहरू है, दलाल पुँजीवादका चाहिँ तपाईँको चाहिँ यिनीहरू नायक हुन्।
भनिदिनुहोस् न नामको। प्रचण्ड, केपी ओली,
तपाईँको बाबुराम पनि है अब यी दलाल पुँजीवादतर्फै है चाहिँ समर्थन छ यिनको, दलाल पुँजीवादको समर्थन गर्छन् यिनले।
बाबुराम पनि दलाल नै हुन्।
यिन त कम्युनिस्ट आन्दोलनबाट मार्क्सवादबाट धेरै टाढा गइसके यिनी है, धेरै टाढा गइसके। अब यिन त यो हिङ नभए पनि हिङ बाँधेको टालो भने जस्तै अहिले तपाईँले जो जोड्नुभयो त्यो होइन, त्यो चाहिँ प्रचण्ड चाहिँ के अरे होइन बाबुराम
1 नम्बरमा प्रचण्ड, 2 नम्बरमा ओली, 3 नम्बरमा बाबुराम भन्नुभएको हो।
एक नम्बर दुई नम्बर भन्ने भन्दा पनि तपाईँको समग्रमा दलाल पुँजीवादका प्रतिनिधि पात्रहरू हुन् चाहिँ होइन। एक नम्बर दुई नम्बर तिन नम्बर भनेर है त्यो चाहिँ के भन्दाखेरि हामीले त्यसरी चाहिँ तोकेका पनि छैनौँ। त्यसरी चाहिँ यिनीहरू दलाल पुँजीवादका चाहिँ जस्तो चाहिँ अब के अरे शेरबहादुर पनि दलाल पुँजीवादका प्रतिनिधि पात्रै हुन् पनि होइन। त्यसकारण यो के हो भने हामीले समग्र पार्टीलाई भनेका छैनौँ। त्यहाँभित्र तपाईँको राम्रो तपाईँको चाहिँ देशभक्तहरू छन्, राष्ट्रवादी शक्तिहरू छन्, परिवर्तनकामी परिवर्तनको पक्षधरहरू छन् र तिनलाई हामीले चाहिँ कुनै चाहिँ के अरे दलाल चाहिँ भनेर हामीले चाहिँ भन्ने गरेका छैनौँ। जसले तपाईँको साम्राज्यवादको, भारतीय साम्राज्यवादको होइन, दलाल पुँजीवादको अथवा अहिलेको कर्पोरेट प्रणालीको जो चाहिँ होइन, जो चाहिँ नेतृत्व गरिराखेको छ होइन, पुँजीवादको तपाईँको दलाल पुँजीवादको जो नेतृत्व गरिराखेको छ त्यसको उसमा होइन पक्षपोषण गरेर जो अगाडि आइराखेको छ त्यसलाई नै हामीले चाहिँ के भन्दाखेरि दलाल पुँजीवादको चाहिँ प्रतिनिधि पात्र हो भनेर हामीले भनेका छौँ। त्यो चाहिँ
हुन्छ, समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद हाम्रो पार्टीलाई, हाम्रो पार्टीका विचारहरू प्रभावित गर्नुको निम्ति बोलाएर चाहिँ गर्नुभयो, विचार प्रभावित गर्नु, त्यसको निम्ति त नेपाल आजको टिभी र तपाईँहरू सबै स्टाफहरूलाई चाहिँ म धन्यवाद दिन चाहन्छु।